वटा सहकारी संस्थाहरूको नियमन गर्दो रहेछ। देशभर गएको आर्थिक वर्षमा सञ्चालित 31,373वटा सहकारी संस्थामध्ये 23,759 चाहिँ स्थानीय तहले हेर्ने भयो। सङ्घीयताको कार्यान्वयन सँगसँगै सबैभन्दा बढी समस्या पनि स्थानीय तहले हेर्ने सहकारी संस्थाहरूमा पनि देखिएको छ। अहिले पछिल्लो समय सरले उठाउनु भएको जुन सहकारीहरूको समस्या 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 भनिराखिएको छ, देशभरमा अहिले नेपाल सरकारले गठन गरेको आयोग जो काशीराज दाहालको नेतृत्वमा बनेको आयोगले डिफाइन गरेको अहिले चाहिँ समस्याग्रस्त सहकारी संस्था र समस्यातर्फ उन्मुख सहकारी संस्था, यो 31,000 सहकारी संस्थाहरूमध्ये जम्मा 972वटाको मात्रै डिफाइन गरेको छ। विर्तामोड नगरपालिका क्षेत्रभित्र अहिले समस्यामा रहेका सहकारी संस्थाहरू, समस्याग्रस्त घोषणा नभएका तर समस्यामा रहेका सहकारी संस्थाहरूको सङ्ख्या 6वटा मात्रै रहेको छ। विर्तामोड नगरपालिकाको कुरा गरिरहँदाखेरि हामीले जम्मा विर्तामोड नगरपालिकामा सञ्चालित, यहीँ विर्तामोड नगरपालिकालाई मुख्य कार्यालय बनाएर सञ्चालित जम्मा 87वटा सहकारीहरू छन्। तर अनौठो के छ भने विर्तामोड नगरपालिकाको नियमनभित्र पर्ने चाहिँ 34वटा मात्रै रहेछ। बाँकी 53वटा सहकारी संस्था चाहिँ प्रदेश सरकार अथवा प्रदेश रजिस्ट्रार कार्यालयले नियमन गर्छ। त्यसो हुँदाखेरि यो विकासको मोडलको कुरा गरिरहँदाखेरि म सबै सज्जन वृन्दहरूलाई के भन्छु भने यो विर्तामोड नगरपालिकाभित्र मुख्य कार्यालय रहेर एक पालिकाभन्दा बढी कार्यक्षेत्र भएका र सेवा केन्द्र भएका सहकारी संस्थाहरूको पनि एउटा छुट्टै भेलाको आयोजना गरेर आगामी आर्थिक वर्षको बजेटमा ती सहकारी संस्थाहरूले नगरपालिकालाई गर्नुपर्ने योगदान के के हो त्यो बारेमा पनि डिस्कस नगरपालिकाले गरोस्। अनि ती सहकारी संस्थाहरूबाट लगानी भएको ऋणको सुरक्षा र बचतको सुरक्षामा नगरपालिकाले खेल्नुपर्ने भूमिका के हो त्यो बारेमा पनि एउटा बृहत छलफल हुन जरुरी छ जस्तो लाग्छ। कि